नमस्कार, नेपाल ब्युरो अनलाइन च्यानलको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एमपी शर्मा। यो कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मानव संसाधन तथा नेतृत्व विकास विभाग बागमती प्रदेशका प्रमुख सागर अर्याल हुनुहुन्छ स्टुडियोमा। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नीति तथा कार्यक्रम आइसकेपछि यो विषयमा छलफल पनि भइराखेको छ। अब बजेट चाहिँ कस्तो आउला, हिजोकै ढर्राको आउला अथवा चाहिँ नयाँ अलिकति परिवर्तन विकास गर्ने खालको बजेट आउला भन्ने एउटा जनताको चाहिँ खुल्दुली छ। कस्तो खालको बजेट ल्याउँदै हुनुहुन्छ यहाँहरूले?
अब हिजोको दिनमा जुन धेरै गल्तीहरू भएको अवस्था हो, त्यही गल्तीलाई चाहिँ जनताले साँच्चीकै यो देशमा जहिले पनि हामीले चाहिँ विकासको लागि बजेटको लागि एउटा बजेट मात्रै होइन, विकासको लागि एउटा भाषण मात्रै हामीले देख्यौँ, जनताको पक्षमा काम गरेन भनेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन प्लेटफर्म बनाएर चाहिँ अब यिनीहरूले गर्छ है, यिनीहरूले गर्नुपर्छ अब भन्ने तरिकाले जुन अहिले नेपालको राजनीतिमा हाम्रो पावरदार सरकार दुई तिहाई, लगभग लगभग दुई तिहाईको सरकार बनाएर अहिले बजेट भाषण, बजेटको अहिले छलफल मात्रै छ, तर बजेट आउन त बाँकी छ, बजेट भाषणै हुन बाँकी छ। त्यो बेलासम्म मेरो सोचमा चाहिँ कस्तो बन्ला बजेट भाषण, कस्तो बन्ला भन्दाखेरिमा यो देशमा कृषि प्रधान देश हो, तर ठ्याक्कै किसानले तपाईँको केही उत्पादन गर्नको लागि चाहिँ विधि बनेको अवस्था थिएन। तपाईँको बिचमा चाहिँ बिचौलियाहरू चाहिँ कृषक बनेर उत्पादनै नगरिकन अनुदान लिएर यो देशमा धेरै भ्रष्टाचारहरू भएको हामीले व्यापक रूपमा थाहा पाउन सक्छौँ। अब त्यो चाहिँ हुँदैन, पहिलो काम चाहिँ त्यो रोकिन्छ। अब भन्ने हो, सुशासनको पाटोमा तपाईँको 50 दिन मात्रै भयो आज यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, 50 दिन मात्रै भयो तपाईँको काम गर्न पाएको।
सुशासनको पाटोमा यहाँहरू अगाडि बढ्नुहुन्छ।
त्यसमा पनि विभिन्न हिजोको दिनमा कर्मचारी तन्त्रमा, न्यायालयमा, विभिन्न ठाउँमा चाहिँ तपाईँको एउटा बिचौलिया बसेको अवस्था थियो होइन। त्यो बेलामा नि त्यस्तो अवस्थामा पनि हामीले 50 दिनमा काम गर्दाखेरि मात्रै हेर्नुहोस् त, तपाईँको बिचौलियाहरूको त भागाभाग छ नि त। आज जनता तपाईँ आफै गएर महसुस गर्नुहोस्, सरकारी कार्यालयमा, मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, एउटा तपाईँको कर तिर्न जाँदाखेरिमा नि सहज भएको छ नि। भनेपछि यो त कास्टिङ मात्रै हो होइन, यो कास्टिङ सुरु भएको छ। हामीले ठ्याक्कै तपाईँको नीति, अब तपाईँको यहाँ विधि बनाएर चाहिँ जुन ढङ्गले हामी अगाडि बढ्न खोजेका छौँ त्यो फुल फेजमा अगाडि बढ्न सकेको दिनमा चाहिँ तपाईँको यो जुन व्यथिति थियो, जुन चाहिँ तपाईँको राजनीतिमा चाहिँ जुन बिग्रेको अवस्था थियो, त्यसलाई चाहिँ हामीले ट्र्याकमा ल्याउनको लागि ठुलो भूमिका खेल्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
जुन आकाङ्क्षा राखेर जनताले मत हाले, भ्रष्टाचार भयो, बेतिथि भयो, रोजगारी पाइएन, धेरै युवाहरू विदेश जानु पर्यो भन्ने खालको चाहिँ त्यो वितृष्णाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरे, तपाईँहरूलाई सरकार चलाउनको लागि चाहिँ मत दिएर पठाए। त्यो अनुसारको उहाँहरूको आकाङ्क्षा पूर्ण रूपमा चाहिँ यहाँहरूले कार्यान्वयन गर्न सक्नुहुन्छ? यो 5 वर्षमा गरेर देखाउन सक्नुहुन्छ?
हामीले तपाईँको गर्न सक्छौँ भन्ने कुरो यो 50 दिनमा देखाउँछ। नाच्ने मान्छेको खुट्टा हलाउँदै थाहा हुन्छ भन्छ नि होइन। अहिलेको सरकारले जुन 50 दिनमा चाहिँ जुन कामहरू गरेर देखायो नि, यो कास्टिङ मात्रै हो, यो सरकारले अब काम गर्न सक्छ है भनेर एउटा कास्टिङ देखाएको हो होइन। अब तपाईँको साँच्चीकै 100 दिनमा गर्ने कामहरू होइन, 6 महिनामा गर्ने कामहरू बल्ल तपाईँको कानुन संशोधन गर्ने ट्र्याकमा त्यो पोलिसीमा सुरु भएको अवस्था छ। यो हामीलाई कुलो ल्याउनको लागि कुन विधि, कुन कानुनले, कुन धाराले तपाईँको छेक्यो त, त्यसलाई सुधार्ने, संशोधन गर्ने, कानुन बनाउने कुरोहरूमा अहिले सांसदज्यूहरू लाग्नुभएको छ, सरकार लागेको छ। त्यसले गर्दाखेरिमा जनताले जुन हाताहाती खोजेको छ त्यो अलिकति चाहिँ ढिलो होला। म धैर्य गर्न आह्वान गर्छु आम नागरिकहरूलाई। यो 30औं वर्ष 40औं वर्षदेखि चाहिँ जुन जाल बनाएर चाहिँ जनतालाई एउटा भुलभुलैयामा राखेको अवस्था थियो। त्यसलाई केही समय चाहिँ लाग्ला, तर जनताले खोजेको कुराहरू पुरा हुन्छ।
तर तपाईँले यसो भनिरहँदाखेरि 30औं 40औं वर्षदेखि सुकुम्बासी समस्या, यो समस्या चाहिँ हामी समाधान गर्छौँ भनेर यहाँहरूले पनि चुनाव ताका जाँदाखेरि हामी चाहिँ यो छिटै समाधान गर्छौँ, लाल पूर्जा दिन्छौँ भन्नुभएको थियो। तर अहिले चाहिँ त्यही सुकुम्बासीहरूलाई चाहिँ तपाईँहरूले मुख्य टार्गेट बनाइरहनु भएको छ, तिनीहरूकै गएर घर भत्काइरहनु भएको छ। त्यो त अपेक्षा गरेका थिएनन् नि त उहाँहरूले। यो सरकारले यसरी चाहिँ ती सुकुम्बासी निमुखा गरिब जनताहरूबाटै यहाँहरूले एक्सनमा जानुभयो, त्यो चाहिँ अलिक सुहाएन, अलिकति यसको चाहिँ विरोध पनि भइरहेको छ कि अहिले।
तपाईँले महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यो म सहजसँग तपाईँलाई यो विषयमा भन्न चाहन्छु। तपाईँको सुकुम्बासी समस्या हिजो एउटा विभिन्न दलहरूले, विशेष गरेर पुराना दलहरूले भन्न हामी सक्छौँ सहजैसँग। तपाईँको सुकुम्बासी यो हामीले चाहिँ सुकुम्बासी भनेका छैनौँ, अव्यवस्थित बसोबास भनेका छौँ। उहाँहरूलाई सुकुम्बासी भन्दाखेरिमा त्यो ट्याकै लाग्यो क्या, यो त सबै मान्छे हो नि त। तर सबै मान्छे हुँदै गर्दाखेरिमा उनीहरूको नाम चाहिँ किन सुकुम्बासी राखियो अब भन्ने क्वेसन पनि आउँछ नि त। हो, त्यसले गर्दाखेरिमा हामीले यसलाई अव्यवस्थित बसोबास भन्यौँ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको लागि अहिले खोला नालामा सँगसँगै बनेको घरहरू किन भत्कायौँ भन्दाखेरिमा त्यसलाई व्यवस्थित गर्नको लागि हामीले किन भन्दाखेरिमा हिजोको दिनमा अव्यवस्थित ढङ्गले त्यो डुङटी गनाएको खोलाको छेउमा आज राति आएर बगाएर लाने हो कि होइन, डरै डरमा चिन्तै चिन्तामा सुत्केरी भएको महिलाहरू, साना बालबालिकाहरू जुन ढङ्गले अव्यवस्थित तरिकाले बसेको थियो नि, त्यसलाई व्यवस्थित गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, अहिलेको सरकार होइन, तपाईँ यो व्यवस्थित गर्नको लागि घरहरू भत्काइएको हो।
अन्य ठाउँका अव्यवस्थितहरू पनि त बसोबासी गर्नेहरूले पनि त अहिले त त्रासमा छन् नि त, हाम्रो पनि आएर घर भत्किने हो कि भन्ने खालको छ।
अब हो उहाँहरू डराउनु पर्दैन, उहाँहरू ढुक्कसँग बस्नुहोस्। त्यसमा तपाईँको 2 बिघा, 4 बिघा, 5 बिघा जग्गा पनि हुने र तपाईँको एकदमै मूल्यवान ठाउँमा चाहिँ आएर अव्यवस्थित तरिकाले बसोबास गर्छ भने चाहिँ उहाँलाई कानुन सम्मत सजाय हुन्छ। यो 100% हो। यो कानुनी राज्यमा हिजो एउटा पार्टीको एउटा पावरको भरमा बलियो खम्बाको रूपमा चाहिँ उहाँहरू जोगिनुहुन्छ भन्ने कुरो चाहिँ भ्रम हो, कसैले छेक्न सक्दैन। तर उहाँ साँच्चीकै सुकुम्बासी हो या उहाँ साँच्चीकै अव्यवस्थित बसोबास केही पनि छैन भने राज्यलाई उहाँले लाल पूर्जा दिने व्यवस्था हुँदैछ, पाउँछ। तर अहिले जुन ढङ्गले उहाँ अव्यवस्थित तरिकाले बस्नुभएको थियो नि, राति दिउँसो होइन, घाम पानी नभनिकन जुन तपाईँको एकदमै मान्छे बस्न लायक नभएको ठाउँमा चाहिँ उहाँ बसिरहनु भएको थियो नि, उहाँलाई हामी मान्छे बस्न लायक ठाउँमा चाहिँ व्यवस्थित गर्दैछौँ। त्यसले गर्दाखेरिमा यो चाहिँ तपाईँको अलिअलि विरोधहरू आउनु स्वाभाविक हो। त्यो विरोध पनि कुन एङ्गलबाट आएको छ भन्दाखेरिमा अहिलेको सरकारको कामलाई तपाईँको विफल बनाउनको लागि ओरिजिनल अव्यवस्थित बसोबासबाट होइन कि केही तपाईँको व्यवस्थित बसोबासमा छ तर राज्यको जग्गालाई चाहिँ आफ्नो पोल्टामा पार्न सकिन्छ कि भनेर एउटा बिचौलियाहरूको ग्रुप छ। त्यो बिचौलियाहरूबाट बीचबाट चाहिँ क्वेसनहरू आउने क्रम जारी छ। उहाँहरूको यो क्वेसनको एन्सर सरकारले बिस्तारै यो सही अव्यवस्थित बसोबास गर्ने व्यक्तित्वहरूलाई लाल पूर्जा दिइसकेपछि यसको एन्सर पुरा हुन्छ।
तपाईँहरूको सरकार चाहिँ झन्डै दुई तिहाईको सरकार छ, अलिक बढी दम्म भयो कि भन्ने पनि छ कि कति चाहिँ अब त्यही कुरालाई संसदमा ल्याएर पनि पास गराउन सकिन्थ्यो भने अध्यादेशबाट चाहिँ सरकार चाहिँ अगाडि अगाडि बढ्न खोज्यो भन्ने खालको कुराहरू पनि छ। यसो गर्नुपर्ने अवस्था थियो यो सरकारलाई?
तपाईँको अध्यादेशबाट मार्फत काम गर्नुपर्ने विषय चाहिँ तपाईँलाई म प्रश्न पार्न चाहन्छु। यो तपाईँको टेलिभिजनबाट आम नागरिकलाई पनि म प्रश्न पार्न चाहन्छु कि तपाईँको नेपालको कानुन एकदमै र ओ ह यस्ताले छेकेका छन्। तपाईँको संसदबाटै लाँदाखेरिमा जनताले हाताहाती खोजेको छ। हामी तपाईँलाई ड्याङ्गै भोट हालेर जितिहाल्छौँ, हामीलाई तुरुन्त दिइहाल्नु पर्यो सुशासन भनेको छ होइन। त्यो गर्नको लागि त हामीले पनि छिटो छरितो त कहाँबाट हुन्छ भन्दाखेरिमा संसदबाट छिटो छरितो नहुने हुँदा होइन, नहुने हुँदाखेरिमा अध्यादेश मार्फत चाहिँ जनतालाई क्विक डेलिभरी दिनको लागि यो बाटो अपनाएका हौँ। तर यसमा तपाईँको हिजोको प्रतिपक्षमा बसेका नेतृत्वहरूले पनि यो प्र्याक्टिस गर्नुभएको थियो हैन।
केपी ओलीजीले पनि यही गर्नुभएको थियो, त्यो र योमा के फरक भयो भन्ने पनि छ कि।
उहाँको बेलामा चाहिँ उहाँले गर्दाखेरिमा चाहिँ यो कानुन सम्मत भयो हैन, संविधान सम्मत भयो, संविधानमा लेखेको कुराहरू हामीले पालना गरेको छौँ। के को राजनीतिक तपाईँको यहाँ सेटिङ भयो, के को राजनीतिक छलफल गर्नुहुन्छ भनेर चाहिँ मान्यज्यूहरूले बोल्नुभएको थियो हैन। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरूको भन्दा त कति ठुलो पावर दिएर जनताले पठाएको छ, छिटो गर हाताहाती ल्याऊ भनेको अवस्थामा उहाँहरूले आफ्नै क्वेसन सापट्टि लिए हुन्छ, आफ्नै एन्सर सापट्टि लिए हुन्छ हैन। यो छिटो छरितो ढङ्गले काम गर्नको लागि संसद छलेको होइन, जनतालाई क्विक डेलिभरी दिनको लागि यो प्रक्रिया चाहिँ अगाडि बढाएको हो।
जस्तो अब यही विषयमा पनि प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई चाहिँ अवहेलना गर्नुभयो भन्ने पनि छ कि उहाँले नीति तथा कार्यक्रममा चाहिँ सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन उहाँ उपस्थित हुनुपर्थ्यो, तर उहाँ चाहिँ उपस्थित हुनु भएन भन्ने खालको टिप्पणीहरू पनि हुने गर्छ कि।
टिप्पणीहरू त आउनु स्वाभाविक हो, यो लोकतान्त्रिक प्रणालीमा।
अनि उहाँ चाहिँ किन उपस्थित हुन सक्नु भएन भनेर त्यो भन्ने अवस्था पनि रहेन कि फेरि।
त्यही त मैले यसलाई अलिकति तपाईँलाई प्रश्न पार्न चाहन्छु। बालेन्द्र शाह अहिलेको नेपाली जनताले खोजेको जङ्गबहादुर प्रधानमन्त्री हो
जङ्गबहादुर प्रधानमन्त्री हो उहाँ बालेन्द्र शाह।
एकदमै। किन हो भन्दाखेरिमा बालेन्द्र शाह एउटा देशले खोजेको जङ्गबहादुर खोजेको थियो, शासक एउटा जङ्गबहादुरको टाइपमा हुनुपर्छ है। यो देश लाथा लिङ्ग भाता भुङ्ग भयो, हामीले जनताहरूले केही राम्रो काम ल्याउँदाखेरिमा पनि त्यो बिचौलियाले चाहिँ तिमीले ल्याएको काम नराम्रो छ नराम्रो छ भनेर चाहिँ त्यो राम्रो कामलाई पनि नराम्रो बनाइदिने। एउटा म कथा भन्छु तपाईँलाई, हो मैले विषयवस्तुले एउटा कथामा जोड्न चाहन्छु।
भनेपछि जङ्गबहादुर नै हो अहिलेको बालेन्द्र शाह।
एउटा मान्छे चाहिँ तपाईँको खसी बोकेर आएछ, बाटोमा चाहिँ बिचौलियाहरूले त्यो चार पाँचजना मिलेछ र यसको खसी चाहिँ आज तपाईँ हामी लुटेर खाइदिउँ भनेर तपाईँको सल्लाह गरेछन्। खसी बोकेर आएको छ, बाटोमा आउँदा आउँदै ए यसले त कुकुर बोकेर आएछ भन्ने एउटा चोकमा बसेर एउटा अर्को चोकमा बसेर आउनेले तैँले यो कस्तो खालको कुकुर बोकेर आएको, के गर्नलाई बोकेको यो कुकुर भन्दो रहेछ। अलि माथि आएछ, हे तेरिका तैँले त भुसे कुकुर बोकेर आएछ भनेर चाहिँ भनिदिँदै गर्दाखेरिमा ओहो साँच्चीकै मेरो आँखा चाहिँ भ्रमित भएछ है, मैले चाहिँ साँच्चीकै यार खसी भनेर कुकुर बोकेर आएछ भनेर चाहिँ भुइँमा छाडेर घरतिर लागेछ। ती बिचौलियाहरू मिलेर चाहिँ च्याप खसी समातेर काटेर चाहिँ भाग लाएर खाएको अवस्था चाहिँ हामीले अहिलेको सरकारलाई विफल बनाउनुको लागि, अझै म तपाईँलाई प्रश्न पार्न चाहन्छु, विफल बनाउनको लागि हिजोका पुराना दल पुराना बिचौलियाहरू मिलेर चाहिँ गर्न सकिन्छ कि भनेर चाहिँ तपाईँको उहाँहरूले जालजेल गर्न खोजेको छ, तर सक्दैन। किन सक्दैन भन्दाखेरिमा यो तपाईँको चान्चुने हिसाबले बनेको सरकार होइन। यो नेपाली जनताले सुझबुझको साथ हैन तपाईँको एकदमै त्यो दबाबमा नपरिकन तपाईँको मत हालेर यो दुई तिहाईको लगभग लगभग हाराहारी दुई तिहाईको सरकार दिएको चाहिँ बिचौलियाहरू र यी बदमासहरू, यी फटाहरू, यो देशको भ्रष्टाचारीहरूलाई खोरमा खाप सजाय दे, यिनीहरूलाई ठाउँमा चाहिँ यति पनि बाँकी नराखिकन यिनीहरूलाई नेपाली जनताले तिरेको ट्याक्समाथि भ्रष्टाचार गरेर बसेका यी दलालहरूलाई पन्छा भनेर चाहिँ आदेश दिएको हो, गर्न सक्दैन।
तर नयाँ बिचौलियाहरू भन्छ कि यो सरकार यो अहिलेको चाहिँ जति पनि छन् होइन, अहिले यो सम्पत्तिकै हिसाबमा पनि कुरा गर्ने हो भनेदेखि मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गरिरहँदाखेरि चाहिँ अथाह सम्पत्ति, अथाह जमिन, सुन चाँदी त्यस्तै यो कहाँबाट आयो, यसको चाहिँ कुनै पारदर्शिता चाहिँदैन भन्ने प्रश्न पनि उठेको छ कि
प्रश्न उठ्नु स्वाभाविक हो,
उहाँहरूले त्यसलाई क्लियर पनि गर्नुपर्छ होला नि।
हो क्लियर छ। हिजोको दिनमा नेताहरूले सम्पत्ति देखाउने थिएन, कहाँबाट आयो कसरी आयो भनेर हामीमाथि राजनीति गर्ने बाटो चाहिँ बन्द गरिदिन्छ भनेर चाहिँ आफूले कमाएको सम्पत्ति पनि कतिको त सम्पत्ति नै थिएन, पावरमा गएपछि सम्पत्ति बनाएको अवस्था छ हैन। तपाईँको कतिपयको चाहिँ नेतृत्वहरूको चाहिँ जुन सम्पत्ति छ नि अहिले हाम्रो सार्वजनिक गर्यो नि, सार्वजनिक गर्दै गर्दाखेरिमा चाहिँ तपाईँको उनीहरूले चाहिँ म पनि जोगी ऊ पनि जोगी, म जोगी छ भने त्यो सत्य मान्छेलाई किन ऊ बनाउने, त्यसलाई पनि जोगी बनाउने, म भ्रष्टाचारी छु भने त्यसलाई पनि भ्रष्टाचार गर्न लगायौँ, त्यही एङ्गलमा हिँडायौँ भने भोलि त पालो मेरो आउँछ नि भनेर उहाँहरूको कुहिएको दिमागले यो विषयहरू उठाइरहेछ। तर तपाईँको नेपालको राजनीतिमा, राजनीति भनेको हामीले फेरि उनीहरूले चाहिँ अर्कै रूपमा विश्लेषण गर्छ। राजनीति भनेको चाहिँ साँच्चीकै पहिला आफ्नो घर परिवार सम्हाल्न सक्नु पर्यो क्या राजनीति गर्नलाई। राजनीति समाजसेवा हो नि त। जसले आफ्नो घर परिवारै सम्हाल्न सके छैन, आफै अस्तव्यस्त छ, अनि उसले चाहिँ समाज सम्हाल्छु देश सम्हाल्छु भनेर हिँड्यो भने देशको अवस्था कहाँ पुर्याउँछ त? अहिले जहाँ पुर्याएको थियो त्यो पनि त्योभन्दा पनि अझै डेन्जर ठाउँमा चाहिँ पुर्याउने हुँदा हाम्रो नेताहरूले जुन सम्पत्ति विवरण सार्वजनिक गरेको छ, उहाँहरू सफल छौँ है हामीले कमाएको यो सम्पत्ति चाहिँ यो जे जति हामीले कमाएका छौँ, बाजे बराजु हामीले आफैले व्यापार बिजनेस गरेर कमाएको सम्पत्ति यो हो, यो सम्पत्ति मेरो लिगल हो, म अहिले पदमा जाँदै गर्दाखेरिमा यो अहिले मैले क्लियर गरेर गइनँ भने त म माथि आक्षेप लगाएको छ अब भनेर चाहिँ उहाँहरूले नढाँटिकन यो सम्पत्ति विवरण सार्वजनिक गरेको हो। तपाईँको हिजोको दिनमा चाहिँ ढाँटेर गरेको हुँदा अब उहाँहरूमाथि चाहिँ डन्डा बर्सिने क्रम चाहिँ जारी छ क्या। अब
तर त्यो जारी छ भनिरहँदाखेरि जस्तो उहाँहरू बालवालाहरूलाई पनि त छानबिन गर्न सक्ने दायरामा त राख्नुपर्ने हो नि त होइन, सम्पत्ति शुद्धिकरण।
बालवालाहरू त्यही त मैले
तर उहाँहरूलाई चाहिँ नछुने त्यो आयोगले।
उहाँहरूलाई नछोएको छैन, उहाँहरू त भर्खर बालवाला हुनेवाला छ नि त, हुँदैछ नि त। भर्खर त तपाईँको 50 दिन भएको छ, प्रधानमन्त्री, मन्त्री, सांसद होइन, विभिन्न पदाधिकारी भनौँ न बसेको, उहाँहरूको सम्पत्ति त्यो बस्नुभन्दा अगाडि मेरो सम्पत्ति यति हो भनेर त देखाउनु त पर्यो नि त। त्यो देखाउँदाखेरिमा झुटो विवरण बुझायो भने त भोलि उहाँहरूले शुद्धिकरण कहाँबाट पाउने होइन? आज मेरो सम्पत्ति मानिलिउँ 10 लाख छ भने मैले 10 लाखको ठाउँमा 1 लाख देखाएँ भने भोलि 9 लाख चाहिँ मैले मन्त्रीमा गएर या मन्त्रीको पद लिइसकेपछि या सार्वजनिक पद धारणा गरिसकेपछि होइन, यो सम्पत्ति मैले लिगलाइज कहाँबाट गर्ने त? भोलि त्यही नेतृत्वमाथि नै डन्डा बर्सिने हुन्छ नि त। त्यो हुँदाखेरिमा उहाँहरूको जे छ त्यही विवरण बुझाएर जानुभएको हो। यसमा कसैले रोइलो नगरे हुन्छ। मात्रै कुरो के हो भने सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अवधारणा ल्याएको छ त्यो चाहिँ कायम हुन्छ।
त्यो यहाँले भन्नुभयो सुशासनकै कुरा गरिरहँदाखेरि अहिलेको बालेन्द्र सरकार भनेको चाहिँ तानाशाही पनि अलिकति जन्मिन्छ कि भन्ने छ कि पार्टीले त भनेको उहाँले मान्नु होला र उहाँले सरकार चलाउने जिम्मा छ, उहाँलाई पार्टी चलाउने जिम्मा रविजी लगायतको टिमलाई होला भन्ने छ कि एक हिसाबले हेर्दाखेरि यो सरकार चाहिँ अलिक बढी तानाशाह बन्छ कि भन्ने खालको चाहिँ विश्लेषण भइराखेको छ कि।
अब नेपाली राजनीतिमा तपाईँको समाज अलिकति एउटा एङ्गलले हेर्ने हो भने अराजक बन्दैछ। यो अराजक समाजलाई अलिअलि तानाशाही चाहिँ चाहिन्छ, तर तानाशाही चाहिन्छ भन्दैमा विधि विधान होइन, सिस्टम कुल्चेर होइन।
यहाँहरूले चाहिँ संविधान संशोधनको कुरालाई पनि अगाडि सार्नु भएको छ, यो तत्कालै हुन्छ कि अथवा यो चाहिँ प्रक्रिया अन्तर्गत 5 वर्षभित्र गर्ने कुरा हो के हो यो?
अब यसको प्रक्रिया एउटा अहिलेको संविधान अनुसारै जाने हुँदाखेरिमा तपाईँको यता तपाईँको बहुमत भए तापनि, प्रतिनिधि सभाको बहुमत भए तापनि, तपाईँको 2/3 भए तापनि तपाईँको राष्ट्रिय सभामा चाहिँ तपाईँको बहुमत हुन आवश्यकता छ।
विधेयक मार्फत संशोधन हुँदैन त्यसो भए।
विधेयक मार्फत त एउटा कानुन बनाउने हो, एउटालाई जनतालाई चाहिँ सहजीकरण गर्ने हो, छिट्टो डेलिभरी दिने कामहरूमा चाहिँ जुन बनिरहेको कानुन छ त्यो कानुन चाहिँ छिटोभन्दा छिटो पास गरेर लाने कुरा हो। तर कानुन र संविधानको विषय भनेको फरक पाटो हो।
फरक कुरा हो।
तपाईँको संविधान भन्ने विषयलाई चाहिँ संशोधन गर्नको लागि दुईटै सदनमा बहुमत हुनुपर्ने आवश्यकता छ। त्यो बहुमत हुनको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जुन तपाईँको राष्ट्रिय सभामा कुनै पनि सिट नभएको अवस्था छ, त्यसलाई अब बहुमतमा पुर्याउनको लागि त स्थानीय तहको निर्वाचित वडा अध्यक्ष, निर्वाचित मेयर, उहाँहरू पहिला चुनिनु पर्यो। उहाँले चुनिसकेपछि तपाईँको राष्ट्रिय सभामा चुनिने कुरा हुन्छन्। अब त्यो हाम्रो यो चुनावपछि, स्थानीय तहको चुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि पनि जनताले जसरी अहिले केन्द्र भत्काइदिएको छ, स्थानीय तह भत्काउनु पर्ने आवश्यकता छ। त्यो भत्काइसकेपछि बल्ल तपाईँको संविधान संशोधन गर्ने विषयहरू प्रक्रियागत अगाडि बढ्ने कुरोमा चाहिँ आम नेपाली नागरिकहरूलाई म भन्न चाहन्छु। त्यसले गर्दा अब तपाईँ हामी सबैजना कहाँ फर्क्यौँ भन्दामा अहिलेसम्म हामी माथि फर्केका थियौँ, अब तल फर्किनुपर्ने आवश्यकता छ।
भनेपछि स्थानीय तहको चुनाव केन्द्रित एजेन्डा बनाउनुहुन्छ त्यसो भए तपाईँहरू यसलाई?
अब हामीले यसलाई एजेन्डाको रूपमा त स्वाभाविक कुरा भइ नै हाल्यो, जनतासँग एजेन्डा प्रष्ट छ। स्थानीय तह नजितेसम्म हामीले काम गर्न सक्दैनौँ, पाउँदैनौँ, गर्न दिँदैन। प्रष्ट भन्नुपर्दाखेरिमा काम गर्न दिँदैन। किन दिँदैन भन्दाखेरिमा हिजोको दिनको जुन धङधङ्गी छ त्यो धङधङ्गी त्यहीँ बसिरहँदाखेरिमा छेकिहाल्छ हेर्नुहोस्। भनेपछि त्यो धङधङ्गी भत्काउनको लागि, त्यो संरचना भत्काउनको लागि चाहिँ हामीलाई स्थानीय तहमा चाहिँ जिताउनु पर्ने आवश्यकता छ। सबैभन्दा ठुलो भ्रष्टाचार कहाँ छ? स्थानीय तहमा छ। अब स्थानीय तहको एउटा वडा अध्यक्ष हुँदाखेरिमा हिजोको दिनमा करोडौँ चाहिँ पैसा लिएर तपाईँको टिकट लिएको छ, करोडौँ खर्च गरेर चाहिँ तपाईँको वडा अध्यक्ष भएको छ, मेयर भएको छ, होइन? हिजो त्यो चाहिँ हामीले देखेका छौँ नि त हिजोको दिनमा। त्यसले गर्दामा उहाँले कसरी काम गर्न सक्नुहुन्छ क्या? काम गर्न सक्ने अवस्था त छैन। त्यसले गर्दाखेरिमा त्यो संरचनालाई हामीले नभत्काएसम्म जुन जनताले खोजेको हाताहाती छ नि, हामी दिनको लागि चाहिँ तयार छौँ तर सक्दैनौँ।
संरचना भत्काउने भन्दा नि नेतृत्व परिवर्तन गर्ने, आफ्नो पार्टीले त्यसको नेतृत्व गर्ने भन्ने कुरो भयो।
हो, त्यो संरचनालाई हामीले त देखेको त त्यो संरचना पनि धेरै ग्यापिङ छ त्यहाँ। तपाईँको एउटा चुनावको भागबन्डा, एउटा पार्टीगत भागबन्डा गरेर चाहिँ वडा चाहिँ तपाईँको विभाजित गरिदिएको छ। एउटा वडा तपाईँको एउटै जिल्लाको वडा चाहिँ तपाईँको खोलापारी, अर्को जिल्लाको चाहिँ खोलावारी अर्को जिल्लाबाट जानुपर्ने, त्यो पनि समायोजन हो र।
अर्को जिल्लाबाट जानुपर्छ।
त्यसले गर्दाखेरिमा त्यो चुनाव पछि नै हुने हो।
त्यो चाहिँ चुनाव पछि हुन्छ कि अघि हुन्छ त्यो?
तर त्यो गर्नको लागि, त्यो जनतालाई त्यो सुविधा ल्याउनको लागि, त्यो विवादित सीमाङ्कनहरू मिलाउनको लागि त
सीमाङ्कन चाहिँ अहिले चुनाव अगाडि हुँदैन त्यसो भए?
अब हाम्रो कानुनले के भन्छ, अब कानुनी रूपले होइन, कानुनी रूपले अब यो मिलाउने कुरो त छ।
यो एजेन्डा नै आइरहेको छ अहिले।
यो एजेन्डा नि प्रवेश पाइरहेको छ यो एजेन्डाले, होइन? अब यो सर्वदलीय बैठकबाट गर्नुपर्ने कुराहरू पनि होला, होइन, विभिन्न कुरा होला। तर तपाईँको हेर्नुहोस् त हिजोको त्यो राजनीति चाहिँ कहाँसम्म रहेछ त, जनताको पक्षमा होइन कि एउटा वडा अध्यक्ष हुनको लागि त्यो वडा अध्यक्षलाई संरक्षण गर्नको लागि चाहिँ जनतालाई चाहिँ तपाईँको एउटा जिल्लाको मान्छेलाई अर्को जिल्लाबाट आएर काम गर्नुपर्ने अवस्था बनाएको रहेछ नि त। भनेपछि हामीले सबैभन्दा ठुलो चुनौती त कहाँ रहेछ? वडामा रहेछ। वडा विकास भयो भने पो देश विकास हुन्छ। भनेपछि वडामा हामीले वडाको संरचनालाई चाहिँ हामीले सुधार्नु पर्ने छ, वडाको भ्रष्टाचारलाई रोक्नुपर्ने छ। त्यसले गर्दाखेरिमा यसपालि आम नेपाली जनताहरूले वडालाई चाहिँ अब जुन ढङ्गले माथिबाट बढाएको छ त्यही ढङ्गले तलबाट बढाल्न सक्यौँ भने हामीले सोचेको, जनताहरूसँग करार गरेको जुन विषय छ त्यो चाहिँ हामीले भन्नै पर्दैन, आफै लागू हुन्छ। आफै लागू हुने कानुनी राज्य बनाउनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले तयार भइरहेको अवस्था छ। वडा अधिवेशन, जिल्ला अधिवेशन, होइन, अनि महाधिवेशन, केन्द्रको महाधिवेशन, प्रदेशको अधिवेशनहरू हामीले अहिले सम्पन्न गर्न खोजेका छौँ। त्यहाँबाट एउटा ठोस नेतृत्वहरू निस्किन्छ, उहाँहरूले गाउँ गाउँमा वडा वडामा गएर बुझाउने कुराहरू बुझाउँछ। त्यसपछि हामीले चुनाव गरिसकेपछि जुन बहुमत भनेका छौँ हामीले राष्ट्रिय सभामा, त्यो राष्ट्रिय सभामा बहुमत ल्याउनको लागि वडामा, नगरमा हामीले बहुमत ल्याउनुपर्छ। त्यो बहुमत ल्याउनको लागि चाहिँ अहिले हामीले रास्वपाले अहिले अधिवेशन महाधिवेशनहरू गरिरहेको अवस्था छ।
प्रदेश संरचना चाहिँ के हुन्छ?
प्रदेश सभा हामीले प्रदेश संरचनालाई दुई भागमा विभाजन गरेका छौँ।
प्रदेश
हामीले एउटा प्रदेश सभा भनेका छौँ, प्रदेश सभालाई खारेज गर्ने भनेका छौँ, होइन?
प्रदेशको संरचना रहने भनेका छौँ। भनेको मतलब यहाँ कतिको तपाईँको गुनासो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने साथै प्रदेश सरकार खारेज भनेको थियो, खोइ भन्छ, त्यो होइन। प्रदेशलाई, प्रदेश संरचनालाई तपाईँको हिजोको दिनमा अब मान्छेले खोजेको भनेको पुरानो खोजिरहेछ, 5 विकास क्षेत्र यस्तै मोडलमा लान पाए हुन्थ्यो भन्ने कुरा छ, त्यसको पनि बहसको विषय छ हैन। जुन अहिले प्रदेश सरकार, जुन प्रदेशको संरचना छ, यो चाहिँ एकदमै ठुलो भएको, जुन कार्यकर्ताको भर्ती केन्द्रको रूपमा चाहिँ जुन प्रदेश भएको अवस्था हो। हामीले भनेका छौँ, हामीले भनेको कुरो चाहिँ के हो भने प्रदेश सभा यत्रो यो ठुलो संरचनालाई खारेज गरेर सानो प्रत्यक्ष कार्यकारी तपाईँको मुख्यमन्त्री गराउने, 5-7 जनाको एउटा विज्ञ टिमलाई चाहिँ त्यही मुख्यमन्त्रीले तपाईँको मन्त्रीमण्डल गठन गर्ने र तपाईँको एकदम सानो छोटो सानो छरितो एउटा तपाईँको सांसदहरू राख्ने, यसलाई एकदमै विकासको लागि मात्रै केन्द्रसँग कोअर्डिनेसन गर्नको लागि यो बनाउने भन्ने हाम्रो अवधारणा छ। त्यो अवधारणा अन्तर्गत हामीले संविधान संशोधन गर्नुपर्ने अवस्था छ। संविधान संशोधन गर्नको लागि हामीले स्थानीय तह जित्नुपर्ने छ। त्यसले गर्दाखेरिमा आम नागरिकले अब बुझिदिनुपर्ने कुराहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको एग्रिमेन्टलाई, जनतासँग गरेको करारलाई बुझ्न पर्ने कुराहरू यिनै विषयहरू छन्। तपाईहरूले स्थानीय तहलाई जिताइसकेपछि तपाईहरूसँग करार गरेका कुराहरू बाँकी भएको अहिले 50% त अहिले यही गतिले हामी पुरा गर्छौँ, 50% बाँकी रहन्छ या 60% बाँकी रहन्छ। हामी तपाईहरूले फेरि स्थानीय तहलाई जिताइसकेपछि हामी फेरि तपाईहरूसँग गरेको करार पुरा गर्नको लागि चाहिँ हामी पावरफुल हुन्छौँ, हामी त्यो पुरा गर्छौँ।
अहिले तपाईँहरूको पार्टीको महाधिवेशन आउँदैछ, यसको मिति पनि तय भइसकेको छ। यसको तयारी भइरहँदाखेरि यहाँहरू अहिले जिल्लाको पालिका स्तरको अधिवेशन गरिरहनु भएको छ, यो सक्यो कि बाँकी छ यहाँहरूको?
हाम्रो अहिले वडाहरूको यो मकवानपुर जिल्लाको हकमा धेरै वडाहरूको सिद्धिसकेको छ। एउटा दुईटा वडाहरूको थाहा नगरपालिकाको दुई तिनवटा वडाहरू बाँकी छ, तर त्यसको पनि आजभोलि जुन प्रक्रियाहरू चलिरहेको छ, लगभग जहाँसम्म लाग्छ अब एक दुई दिनभित्रमा हाम्रो सबै वडाहरू मकवानपुर जिल्लाको चाहिँ सबै वडाहरू सकिन्छ। त्यसपछि हाम्रो यो के अरे मकवानपुर जिल्लाको पालिका, उपमहानगरपालिकाहरू होइन, नगरपालिकाहरूको चाहिँ महाधिवेशन छिट्टै नै यो 10 गतेदेखि कन्टिन्यू छ। त्यो सिद्ध्याएर मकवानपुर जिल्लाको फेरि 23 गते महाधिवेशन छ, त्यसको प्रक्रिया चाहिँ सुरु भएको छ।
अब यो अधिवेशन महाधिवेशन भनिरहँदाखेरि नेतृत्वको कुरा हुन्छ होइन, नेतृत्वमा त अब हानाथापी जस्तै देखिन्छ। अब जिल्लाको नेतृत्व कसले गर्ने, प्रदेशमा कसले नेतृत्व गर्ने, अब तपाईँको चाहिँ केन्द्रीय सभापति को बन्ने भन्ने खालको बहसहरू पनि होला। केन्द्रकै कुरा गरिरहँदाखेरि पार्टीको सभापति रवि लामिछाने नै हो अथवा अन्य कुनै विकल्प यहाँहरूले चाहिँ खोजी गर्नुभएको छ, के हुन्छ अबको महाधिवेशनबाट?
यो महाधिवेशन भनेको चाहिँ नेतृत्व छनौट गर्ने एउटा प्रक्रिया हो होइन, एउटा विधि विधानले नै नेतृत्व चयन गर्ने एउटा चुनाव हो। पार्टीको अन्तरिम चुनाव भनेकै अब तपाईँको भोलि गएर चाहिँ नेतृत्व, देशको नेतृत्व गर्ने व्यक्तित्व अहिले इन्टरनल छान्नु हो। तपाईँको हाम्रो यो नयाँ पार्टी नितान्त नयाँ पार्टी हो। नयाँ पार्टीमा पनि तपाईँको अब सभापतिको जस्तो विषयमा होइन, अहिले मैले देखेको चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणाले चाहिँ के भन्छ भन्दाखेरिमा विकल्पको रूपमा नेतृत्व नभएको होइन, नेतृत्व छ, पार्टीभित्र धेरै नेतृत्वहरू हुनुहुन्छ, तर हाम्रो सभापति आदरणीय रवि लामिछानेज्यू, मान्य रवि लामिछानेज्यूको ठाउँमा चाहिँ अझै पनि विकल्प खोज्ने समय चाहिँ आएको होइन जस्तो मलाई लाग्छ। अहिलेसम्म तपाईँको यो पार्टीलाई साँच्चीकै भन्नुपर्दाखेरिमा पार्टी जन्माउनेदेखि लिएर पार्टीको यो अवस्थासम्म आउने आयो नि, जुन आयो तपाईँको लगभग लगभग नेपालको इतिहासमै एउटा 2/3 हाराहारीमा जुन चाहिँ जनताले एउटा प्लेटफर्म बनाएर दिएको छ, त्यसको श्रेय चाहिँ आदरणीय सभापति रवि लामिछानेज्यूलाई जान्छ भन्ने मेरो ठम्याइ हो।
अब यो निर्वाचनमा जस्तो अब बालेन्द्र शाहलाई हेरेर पनि धेरैले मत हाले होइन, उहाँको क्रेजले गर्दाखेरि पनि यो झनै झनै 2/3 हाराहारीमा पार्टीले मत पायो भन्ने पनि छ, उहाँ प्रधानमन्त्री बनाउनको लागि जनताले भोट हाले भन्ने पनि छ। अबको यो महाधिवेशनबाट हुन त अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ भूमिका अथवा चाहिँ स्थान के हुन्छ पार्टीमा?
अब हाम्रो वरिष्ठ नेता बालेन शाह अहिलेको सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँ एउटा आफैमा शक्तिशाली नेतृत्व हुनुहुन्छ। हिजो स्वतन्त्र बस्दा पनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चाहिँ एउटा नेतृत्वदायी भूमिका खेलेर आउनुभयो। त्यसपछि जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा समय घटनाक्रमले चाहिँ उहाँलाई एउटा प्रधानमन्त्रीको रूपमा हामी देख्न चाहन्छौँ भन्ने जनताको आक्रोश बढ्यो हैन। बढिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ आउनुभयो। आउनुभएपछि वरिष्ठ नेताको रूपमा हुनुहुन्छ। अहिले देशकै शक्तिशाली, एसियाकै शक्तिशाली नेतृत्वको रूपमा चाहिँ अहिले प्रधानमन्त्रीको रूपमा जुन भूमिका खेलिरहनु भएको छ, उहाँ तपाईँको जुन देशकै प्रधानमन्त्रीको जिम्मेवारी लिएर बस्नुभएको छ, उहाँ अहिले पार्टीगत रूपमा चाहिँ मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा हो यो, पार्टीको धारणा त होइन, हैन, मेरो आफ्नो व्यक्तिगत धारणाको हिसाबले चाहिँ उहाँ अहिले वरिष्ठ नेताकै रूपमा उहाँ चाहिँ जानुहुन्छ जस्तो मलाई लागेको छ।
अब यो अधिवेशनपछि तपाईँको स्थान भनौँ अथवा चाहिँ नेतृत्वको हिसाबले तपाईँलाई चाहिँ कहाँ देख्न सकिन्छ, तपाईँको चाहिँ आकाङ्क्षा चाहिँ केमा हो?
अब यो नितान्त तपाईँको पार्टीको कुरा हो हैन, पार्टी पङ्क्तिका नेतृत्वहरूको कुरा हो हैन। हामीले अब हुन त मान्छेको महत्त्वाकांक्षी त बढी हुन्छ, यो बन्ने त्यो बन्ने हैन, केन्द्रीय सदस्य बन्ने, पदाधिकारी बन्ने, केन्द्रको पदाधिकारी बन्ने मान्छेको सपना त हुन्छ। रै पनि अब भोलिको दिनमा तपाईँको एउटा पार्टीको जिम्मेवार ठाउँमा बसेर काम गर्ने, जुन पार्टीलाई चाहिँ पार्टीको एउटा दुईटा पक्ष छ, एउटा पार्टीको विभाग छ हैन, एउटा विज्ञहरूको टिम छ, त्यो टिममा बसेर काम गर्ने कुरोहरू हुन्छ। एउटा फेरि पार्टी पङ्क्तिमै बसेर भूगोललाई चाहिँ सम्हालेर जाने कुराहरू हुन्छन्। अब मैले तपाईँको लगभग लगभग पार्टी जन्मिएपछि एउटा विज्ञको रूपमा चाहिँ बसेर पार्टीको विभागमा बसेर काम गरेँ। अब चाहिँ म अब पार्टीको अब कहाँ हुन्छ, प्रदेशमा हुन्छ कि केन्द्रमा हुन्छ हैन, जिल्लामा हुन्छ, त्यो चाहिँ भोलि अब साथीभाइहरूसँग सल्लाह गरेर मेरो भूमिका कहाँ हुने त हैन, त्यो हिसाबले जाने कुरो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ मेरो आफ्नो चाहिँ सोच अब पार्टी पङ्क्तिमा बसेर भूगोलमा बसेर काम गर्ने मैले इच्छा गरेको छु। अब त्यो भोलि महाधिवेशनबाट अब कहाँ बसेर काम गर्न चाहिँ जनताले हैन जिम्मेवारी दिनुहुन्छ, त्यहीँ बसेर काम गर्नको लागि चाहिँ म तयार छु।
अब यहाँहरूको पार्टी नयाँ पनि भयो, यसको साङ्गठनिक वैचारिक दृष्टिकोणहरू पनि हुन्छ। यहाँहरूले केन्द्रीय महाधिवेशन गरिरहँदाखेरि वैचारिक पक्षलाई चाहिँ यो महाधिवेशनले क्लियर गर्न सक्छ? तपाईँहरू अब लेफ्ट हो कि राइट हो भन्ने पनि अलिकति दुविधा छ नि त।
यसलाई हामीले तपाईँले सकारात्मक रूपले हामी लेफ्ट राइट अहिले के हो भनी रहँदै गर्दाखेरिमा, तर हामीले ठ्याक्कै हामी लेफ्ट हो राइट हो अब भन्ने पक्षमा भन्दा पनि राजनीति एउटा समाजलाई निर्देशित गर्ने एउटा चाहिँ विचार विधि पद्धति हैन, जनताको चाहिँ एउटा पार्टी पद्धति भएको कारणले गर्दा यसलाई हामीले ठ्याक्कै अहिले पार्टीले जुन महाधिवेशनबाट चाहिँ बहस हुने कुरो छ हैन, हामी अहिले न लेफ्ट हो न राइट हो भन्ने कुराहरूमा विभिन्न माध्यमहरूबाट चाहिँ प्रश्नहरू आउँछ। त्यो आउँदै गर्दाखेरिमा हामी लेफ्ट पनि होइन राइट पनि होइन, अब हामी बिचको सिराबाट चाहिँ जाने कुरोमा नितान्त मेरो आफ्नो व्यक्तिगत धारणाबाट चाहिँ त्यो हो भन्नु पर्छ। तर त्यो भनिरहँदै गर्दाखेरि पनि तपाईँ के हो त, तपाईँहरू के हो त भन्ने प्रश्नहरू आउनु स्वाभाविक हो। हामीले यसलाई पक्कै पनि महाधिवेशनमा टुङ्ग्याउँछौँ, महाधिवेशनबाट टुङ्ग्याउँछौँ भन्ने मलाई लागेको छ। अब छिट्टै नै तपाईँको हिजो अर्थमन्त्रीज्यूले नि बजेट भाषणमै भन्नुभएको छ, नीति तथा कार्यक्रममै उहाँले चाहिँ एउटा साङ्केतिक रूपले हामी चाहिँ कम्युनिस्ट होइन भन्ने छ। त्यो भन्दै गर्दा गर्दा पनि तपाईँको पार्टीको चाहिँ विभिन्न एङ्गलहरूबाट, विभिन्न नेतृत्वहरूबाट छलफल हुने, बहस हुने हुँदाखेरिमा अहिले यही नै भन्ने कुरो चाहिँ हुँदैन, होइन, भन्न सक्ने अवस्था छैन। तर मैले देखेको, म एउटा पार्टीको चाहिँ बागमती प्रदेशको एउटा नेतृत्वको हिसाबले चाहिँ यो देशमा अब समाजवादको व्यापक रूपमा छलफल भएको छ, होइन, डेमोक्रेसीको पनि व्यापक रूपमा छलफल भएको छ। तर साँच्चीकै हाम्रो नेपाली भूमिलाई सुहाउँदो विचार के हो, होइन, यो विषयमा त छलफल हुन बाँकी नै छ। यो अहिले तपाईँको ठोस रूपमा त आएको छैन। हिजो कम्युनिस्टले नेतृत्व नगरेको त होइन, यसमा समाजवादले नेतृत्व नगरेको त होइन, होइन, तर उहाँहरूको आफ्नो जुन विचार छ, होइन, सिद्धान्तहरू छ, त्यो आफैमा राम्रो विषय छ। फेरि यता डेमोक्रेसी जुन भनेको छ, उहाँहरूले आफ्नो तरिकाले जुन व्याख्या गरेको छ, त्यो पनि नराम्रो विषय छैन। तर यो दुईटा कुरालाई फ्युजन गर्न सकियो भने, होइन,
भनेपछि यो महाधिवेशनबाट यो कुरालाई तपाईँहरू टुङ्ग्याएर अगाडि बढ्नुहुन्छ,
हो, हामीले यो महाधिवेशनबाट चाहिँ तपाईँको लेफ्ट र राइटलाई हामीले सँगसँगै यहाँ फेरि लेफ्टको विचार राख्ने व्यक्तित्वहरू पनि आएको छ। यो नयाँ पार्टी हो हाम्रो, होइन, एकदमै एकदमै लेफ्ट र राइटको बिचबाट, होइन, हामी एउटा साँच्चीकै यो देशलाई सुहाउँदो विचार, सुहाउँदो चाहिँ तपाईँको एउटा शब्द राखेर, होइन, एउटा विचार राखेर हामी अगाडि बढ्छौँ भन्ने चाहिँ मलाई लागेको छ।
मध्यमार्गी धाराबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ, होइन? धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।